सत्य निरूपण तथा मेलमिलाप आयोग जुन तत्कालीन नेकपा माओवादी र राज्य पक्षका बीच भएको 10 वर्षे सशस्त्र विद्रोहका क्रममा भएका गम्भीर मानवाधिकार उल्लङ्घनको निरूपण गर्न गठन गरिएको हो। यही सत्य निरूपण तथा मेलमिलाप आयोगले गर्ने कामका विषयमा अहिले राजनीतिक दलहरूका बीच फरक फरक मत रहेका छन्। सर्वोच्च अदालतले समेत गम्भीर मानवाधिकारको उल्लङ्घनको विषय र जघन्य अपराधको विषय अदालतबाटै छिनोफानो हुनुपर्ने तर्क गर्दै आएको छ। तर नेकपा माओवादी केन्द्र भने द्वन्द्वकालका सम्पूर्ण मुद्दा आयोगबाटै निरूपण हुनुपर्ने र जघन्य अपराध लगायतका विषयमा आममाफी दिइनुपर्ने भन्दै पटक पटक राजनीतिक दलहरूसँग सम्झौता गरिरहेको छ। जुन सम्झौताले सत्य निरूपण तथा मेलमिलाप आयोगको काम कारबाहीलाई प्रभावित गर्ने कानुनविदहरू बताउँछन्।
अदालतले त्यसो भनिसकेपछि गम्भीर अपराधमा क्षमादान दिन मिल्दैन भनिसकेपछि अब त्यसमा क्षमादान दिने गरी कानुन बनाउने होइन, संशोधन गर्ने भनेर भन्नुहुन्छ भने त्यो आफैमा सर्वोच्च अदालतले दिएको आदेशको विपरीत हुन्छ।
सत्य निरूपण तथा मेलमिलाप आयोगले राजनीतिक दलहरूका बीचमा जस्तोसुकै सहमति भए पनि आयोगले ऐन नियम र निर्देशिकामा टेकेर मात्रै काम गर्ने जनाएको छ।
यो आयोगले कुनै राजनीतिक दलहरूको सम्झौताबाट निर्देशित भएर काम गर्ने होइन। यो आयोगले आयोगलाई निर्देशित गर्ने भनेको आयोगको ऐन नियमावलीले गर्ने हो। यो आयोग आफ्नै ऐन र नियमावलीबाट चल्दछ।
50,000 उजुरी परिसकेको आयोगमा उसको काम कारबाहीलाई प्रभाव पार्ने गरी राजनीतिक दलहरूका बीचमा विभिन्न समयमा दोषीलाई उन्मुक्ति दिनुपर्ने भन्दै सम्झौता हुँदै आएका छन्। अब पीडित जनतालाई भ्रममा राख्नु हुँदैन। द्वन्द्वकालीन मुद्दाको सत्य तथ्य छानबिन गर्न आयोगलाई स्वतन्त्र छोडिनुपर्छ। पीडित जनतालाई न्याय दिलाउन अब धेरै ढिला गर्नु हुँदैन। न्युज 24 का लागि क्यामेरामा कान्छो डङ्गोलका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।